हजुरलाई यो के कलर गर्नु भएको कि के हो, यस्तै हो?
यो चाहिँ पोलेर यस्तो बनाइदिएको, बुट्टा बनाएको।
ए हजुर, यो केबाट बनेको हो यो?
हजुर, बाँसबाट, सबै बाँस हो यिनीहरू।
यो बाँसैबाट हो है? यो तलको यो पनि बाँसै हो?
यो चाहिँ काठ हो, यो सबै बाँस यिनीहरू चाहिँ।
हजुर,
नमस्ते,
हजुरको शुभ नाम के होला?
मेरो योगमाया राई।
हजुर, यो यहाँ के देखिरहेको छु नि मैले दिदी, यो के हो यो?
यो चाहिँ मकै भुट्ने कप्टेरो भन्छ, बाँसबाट बनेको।
ए कप्टेरो पो हो मकै भुट्ने?
हजुर हजुर, मकै भुट्ने कप्टेरो।
ओहो, म त के रहेछ यो सोचिरहेको थिएँ।
हजुर
हजुर, गाउँघरमा त हामी त्यो यस्तै कप्टेरोलाई चाहिँ हजुरलाई सानो बनाएर यसो आफै उ गर्थ्यौँ, यहाँ चाहिँ समाउने डन्डी पनि रहेछ।
हजुर हजुर हजुर, यो चाहिँ नयाँ डिजाइन, नयाँ प्रोडक्ट।
हो, नयाँ प्रोडक्ट र नयाँ तरिका कसरी आयो यस्तो खालको गर्ने दिमाग दिदी?
हजुर हजुर हजुर, यो चाहिँ अब फुर्सदको समयमा यसो समय लिएर बनाएको।
हजुर,
हजुर,
कहिलेदेखि बनाउनु थाल्नुभयो यो?
यो भयो एक वर्ष जति भयो।
ए हजुरलाई यो के कलर गर्नु भएको कि के हो, यस्तै हो?
यो चाहिँ पोलेर यस्तो बनाइदिएको, बुट्टा बनाएको।
ए हजुर, यो केबाट बनेको हो यो?
हजुर, बाँसबाट, सबै बाँस हो यिनीहरू।
यो बाँसैबाट हो है? यो तलको यो पनि बाँसै हो?
यो चाहिँ काठ हो, यो सबै बाँस यिनीहरू चाहिँ।
हजुर,
हजुर,
भनेपछि यो प्रयोग गरेपछि पोल्नी ओर्नी हात त्यो ऊ हुने सम्भावना हुँदैन होइन त?
त्यस्तो हुँदैन। हजुर, मेन चाहिँ अब हाँडीमा भुट्न चाहिँ सजिलो हुन्छ यो।
मूल्य कति पर्छ दिदी यसको?
यसको मात्रै 350।
ए 350। यो कतिसम्म टिक्छ कि त्यस्तो केही छ अनुभव?
हजुर,
हजुर लानु भएले केही त्यस्तो प्रतिक्रिया आएछ?
राम्रै प्रतिक्रिया छ, त्यस्तो खासै छैन। हजुर हजुर, ठिक छ।
हो, लामो समयसम्म टिक्छ।
हजुर।
हजुरलाई हामीले यो अर्को पनि देखिरहेको छौँ नि, यो के हो? तरबार जस्तो बच्चाले खेल्नलाई के हो दिदी यो?